के तपाईको जिमेल भरिएर बारम्बार स्टोरेज फुल भनेर म्यासेज आएको छ? नयाँ इमेल रिसिभ नहुने, फाइल नअटाउने र काम गर्न समस्या भइरहेको छ? चिन्ता नलिनुहोस्। आजको यस भिडियोमा म जिमेलमा भरिएका अनावश्यक म्यासेज र फाइल कसरी एकैपटक सेलेक्ट गरेर डिलिट गर्न सकिन्छ भनेर जानकारी गराउनेछु। आउनुहोस् सुरु गरौँ। आफ्नो जिमेल आइडी लगइन गर्नुहोस्। त्यसपछि यहाँ सेटिङको अप्सन देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोस्। त्यसपछि सी अल सेटिङ्स भनेर देखाएको छ, हजुरले यसमा क्लिक गर्नुहोस्। त्यसपछि यस्तो इन्टरफेस खुल्छ। यहाँ देख्न सक्नुहुन्छ जेनरल, लेबल्स, इनबक्स भनेर देखाएको छ। हजुरले यहाँ लेबल्समा क्लिक गर्नुहोस्। त्यसपछि यस्तो इन्टरफेस खुल्छ। हजुरले यसलाई स्क्रोल डाउन गर्नुहोस्। यहाँ तल देख्न सक्नुहुन्छ सोसियल, अपडेट्स, प्रमोसन्स भनेर देखाएको छ। पहिला यो सोसियलमा हजुरले सो हाइड भनेर अप्सन देखाएको छ, यसमा सोमा क्लिक गरिदिनुहोस्। त्यसै गरी अपडेट्समा पनि हजुरले सो भन्ने अप्सनमा क्लिक गरिदिनुहोस्। त्यसपछि प्रमोसन्स भनेर देखाएको छ, यसमा पनि हजुरले सो भनेर क्लिक गरिदिनुहोस्। त्यसपछि सोसियल, अपडेट्स र प्रमोसन्सको अप्सन यहाँ देखाउनेछ। हजुरले पालैपालो यसमा क्लिक गर्नुपर्नेछ। सोसियलमा क्लिक गर्नुहोस्। त्यसपछि हजुरको सबै सोसियल म्यासेजहरू यसमा देखाउनेछ। हजुरले यो सबै म्यासेजलाई सेलेक्ट अल गर्नुपर्नेछ। यहाँ देख्न सक्नुहुन्छ, सेलेक्ट अल गर्नुहोस् म्यासेजलाई। त्यसपछि यहाँ डिलिटको अप्सन छ, हजुरले यो डिलिटको अप्सनमा क्लिक गर्नुहोस्। त्यसै गरी नेक्स्ट अप्सन रहेको छ अपडेट्स भनेर, हजुरले यो अपडेट्स अप्सनमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि अघिको जस्तै हजुरले सेलेक्ट अल गर्दै यसलाई पनि डिलिट गर्नुपर्नेछ। यदि एकैचोटिमा डिलिट भएन भने पनि हजुरले फेरि सेलेक्ट अल गर्दै डिलिट गर्न सक्नुहुनेछ। त्यसपछि अर्को अप्सन रहेको छ प्रमोसनको। यसमा पनि हजुरले अघिको जस्तै सेलेक्ट गर्दै डिलिट गर्नुपर्नेछ। हजुरले सेलेक्ट गर्दाखेरि यदि बाइचान्स सबै डिलिट भएन भने चाहिँ हजुरको म्यासेज धेरै भएको कारणले एकैचोटि डिलिट नभएको हुनसक्छ। त्यसैले हजुरले सेलेक्ट गर्दै डिलिट गर्दै गर्नुहोस्। जबसम्म यो डिलिट हुँदैन तबसम्म डिलिट गर्न सक्नुहुनेछ। साथीहरू, यसरी यो प्रक्रियाबाट हजुरले आफ्नो जिमेल फुल स्टोरेजलाई खाली गराउन सक्नुहुनेछ र यस्तै यस्तै इन्फर्मेटिभ भिडियोजको लागि यस च्यानललाई लाइक, सब्सक्राइब गर्न नबिर्सिनुहोला।